ल, लोकसेवा प्री क्वालिफिकेसन सिरिजको डे 11मा स्वागत छ। नेपाली व्याकरण सुन्दा सजिलो लाग्छ हैन? तर एमसीक्यूमा एउटा सानो गल्ती भयो कि नेगेटिभ मार्किङले डुबाइहाल्छ। त्यसैले आज हामी सबैभन्दा धेरै झुकिने तीनवटा कमन ग्रामर ट्र्याप्सलाई क्र्याक गर्छौं, ताकि हाम्रो नम्बर सिक्योर होस्। हो, यो 20% भन्ने कुरालाई हल्कामा लिनु हुँदैन है। हरेक गलत उत्तरको सिधा 20% अङ्क काटिन्छ, मतलब 5वटा गलत उत्तरले एउटा सही उत्तरको नम्बर पनि खाइदिन्छ। त्यसैले आज हामीले जुन नियमहरू हेर्दैछौँ, ती स्कोरको लागि एकदमै एकदमै महत्त्वपूर्ण छन्। ल, आजको हाम्रो मिसन नै यही हो, लोकसेवाले थाप्ने तीनवटा कमन ग्रामर ट्र्याप्सलाई क्र्याक गर्ने। यो गरेपछि हाम्रो नम्बर कतै जाँदैन। ल, सुरु गरौँ पहिलो ट्र्यापबाट। ट्र्याप नम्बर 1, कारक विभक्ति। यो यस्तो टपिक हो जहाँ धेरैजसो परीक्षार्थीहरू झुक्किन्छन्। अब यसमा पनि सबैभन्दा कमन ट्र्याप के हो त? लेको प्रयोग। हेर्नुस्, रामले भात खायोमा पनि ले छ, चम्चाले खाना खान्छेमा पनि ले छ। धेरैजसोले यही कर्ताकारक र करणकारकमा भएको लेलाई छुट्याउन नसकेर गल्ती गर्छन्। तर यो ट्र्यापबाट बच्ने एउटा एकदमै सजिलो उपाय छ। के गर्ने? सिधै प्रश्न सोध्ने। बस यति हो कि। ल हेर्नुस्, यो कारक टेस्ट कति सजिलो छ। यदि कसले भन्ने प्रश्नको उत्तर आयो भने त्यो हो कर्ताकारक, मतलब डुअर। अनि यदि केले भन्ने प्रश्नको उत्तर आयो भने त्यो हो करणकारक, मतलब इन्स्ट्रुमेन्ट। कति सिम्पल हैन त? अब यो स्लाइडमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यो टेबलले परीक्षामा सोधिने मुख्य कारक र विभक्तिहरूलाई एकै ठाउँमा देखाउँछ। यसको एउटा स्क्रिनसट लिएर राख्नुहोला, लास्ट मिनेट रिभिजनको लागि एकदमै काम लाग्छ। ल, कारकको ट्र्याप त क्र्याक भयो। अब जाउँ दोस्रो ट्र्यापमा। ट्र्याप नम्बर 2, वाच्य परिवर्तन अर भोइस चेन्ज। यो पनि लोकसेवाको एकदमै फेभरेट एरिया हो। कर्तृवाच्यबाट कर्मवाच्यमा बदल्न धेरैलाई गाह्रो लाग्छ, तर यसको लागि एउटा फुल प्रुफ 3 स्टेप फर्मुला छ। पहिलो, कर्तामा बाट थप्ने। दोस्रो, धातुमा ई थप्ने र तेस्रो, क्रियालाई मिलाउने। बस यति हो। यहाँ हेर्नुस् त, यो कति क्लियर छ। भाइले कलम किन्यो को भाइबाट कलम किनियो भयो। देख्नुभयो? कर्ता भाइमा बाट थप्यो अनि धातु किनमा ई थपेर किनियो बन्यो। एकदमै सिम्पल। ल, अब लागौं हाम्रो तेस्रो र अन्तिम ट्र्यापतर्फ। यो चाहिँ पदयोग र पदयोगसँग सम्बन्धित छ, मतलब शब्द जोड्ने कि छुट्याउने भन्ने कुरा। ल, कुन कुन शब्द जोड्नुपर्छ यो कुरामा क्लियर हौं। नियमले के भन्छ भने नामयोगी जस्तै घर बाहिर, रामसित, यिनीहरू जहिले जोडिन्छन्। त्यस्तै संयुक्त क्रिया जस्तै खाइदिन्छ, गरिहाल्छ, अनि विभक्ति त जोड्नै पर्यो जस्तै रामको, उसलाई। यो नियम याद राखे पुग्छ। अनि कुन कुन शब्द छुट्याउने त? विशेषण र नाम जस्तै कालो मुन्टो, सानो दाई, यिनीहरूलाई सँगै जोडेर लेख्ने गल्ती गर्नु हुँदैन। त्यस्तै क्रियायोगीहरू जस्तै छिटो गरी, राम्रोसँग पनि छुट्टिन्छन्। यो पनि एकदमै कमन ट्र्याप हो। ल, नियम त सिक्यो, अब हेरौँ कतिको बुझियो। आउनुहोस्, केही ऱ्यापिड एमसीक्यू प्र्याक्टिस गरौँ। पहिलो प्रश्न, वाक्य उसले छुरीले स्याउ काट्योमा छुरीले कुन कारक हो? ल, 3 सेकेन्ड सोच्नुहोस् त। कर्ता, कर्म, करण कि सम्प्रदान? हो, यसको सही उत्तर हो सी, करण। किन? किनभने हाम्रो ट्रिक के थियो? प्रश्न सोध्ने। केले काट्यो? उत्तर छुरीले। साधन जनायो, त्यसैले करणकारक। ल, अब दोस्रो प्रश्न, वाच्यबाट। वाक्य म त परीक्षा लेख्छुको सही कर्मवाच्य के हुन्छ होला? 3 सेकेन्ड सोच्नुहोस्। यसको सही उत्तर हो बी, आफू त परीक्षा लेखिन्छ। हाम्रो रुल याद छ? धातु लेखमा ई जोडिएर लेखिन्छ भयो। एकदमै स्ट्रेट फरवर्ड। ल, अब अन्तिम प्रश्न, पदयोग पदवियोगबाट। यी मध्ये कुन चाहिँ वाक्य शुद्ध छ? 3 सेकेन्ड ध्यान दिएर हेर्नुहोस्। सही उत्तर हो बी, ऊ घर बाहिर गयो, किनभने बाहिर नामयोगी हो र नामयोगीलाई सधैँ अघिल्लो शब्दसँग जोडेर लेख्नुपर्छ। त्यसैले घर बाहिर हुन्छ, घर बाहिर होइन। ल, प्र्याक्टिस पनि भयो। अब यो सबैलाई 5 पोइन्टमा रिभाइज गरौँ। यो 5 कुरा याद भयो भने यो टपिकबाट एमसीक्यू सिक्योर हुन्छ। ल, यो हो स्मार्ट समरी। नम्बर 1, लेको ट्र्याप आयो कि कसले र केले भनेर सोध्ने। नम्बर 2, वाच्य परिवर्तन गर्दा धातुमा ई थप्ने। नम्बर 3, पदयोगमा नामयोगीलाई सधैँ जोड्ने, जस्तै घर बाहिर। नम्बर 4, पदयोगमा विशेषणलाई सधैँ छुट्याउने, जस्तै कालो टोपी। अनि सबैभन्दा महत्त्वपूर्ण नम्बर 5, 20% नेगेटिभ मार्किङ छ भन्ने कुरा कहिले नबिर्सने। Accuracy is key. यस्तै डेली कन्टेन्टको लागि फलो गर्नुहोला। यो सिरिजले प्री क्वालिफिकेसन एक्जाम क्र्याक गर्न पक्कै मद्दत गर्छ।
रिभिजनको लागि यो सामग्री सेभ गरेर राख्नुहोला अनि free GK materials, flash cards र मक टेस्ट्सको लागि चाहिँ www.loksewa.online visit गर्न नभुल्नुहोला।